नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवराज चालिसे। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ व केन्द्रीय प्रशिक्षण विभागका सदस्य। उहाँ नेपाल विद्यार्थी सङ्घमा लामो समय राजनीति गरेर एउटा काङ्ग्रेसमा क्रमशः क्रमशः क्रियाशील र नेतृत्व पङ्क्तिमा रहेको व्यक्ति। उहाँसँग आज म दुई विषयमा मूलत केन्द्रित रहेर कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसको महाधिवेशन आगामी भदौको अन्तिम साता हुने भनेर भनिएको छ। काङ्ग्रेसको यो महाधिवेशन र काङ्ग्रेसको महाधिवेशनसँगै राष्ट्रिय राजनीतिमा त्यसले पार्ने प्रभाव, यी दुई मुद्दामा केन्द्रित रहेर म उहाँसँग समग्रमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
काङ्ग्रेस महाधिवेशनमा लागि पर्यो होइन त। अब यो कतिपय मानिस त अझै पनि आशंका गर्छन्, हुन त एज अ विधान त गर्नै पर्ने व्यवस्था छ, कतिपय मान्छे आशंका नि गर्छन् महाधिवेशन त हुन्छ कि।
त्यो संवैधानिक बाध्यता अहिले पनि भएन भने यो निर्वाचन आयोगबाटै पार्टीको वैधताको सङ्कट हुनसक्छ। त्यसले गर्दा यो बाध्यात्मक महाधिवेशन हो। यो
प्रारम्भमा काङ्ग्रेस भन्नासाथ समग्र एउटा काङ्ग्रेसको कुरा हुन्थ्यो, तर अहिले पछिल्लो समयमा गुट उपगुटका कुरा बढोत्तरीमा छ कि। काङ्ग्रेसको केन्द्रदेखि तल्लो तहसम्म नि त्यसरी एउटा देउबा पक्ष भन्छ, अर्को कोइराला पक्ष भन्छ, अथवा कोही संस्थापन पक्ष भन्छन्। यो के भएको यो चालिसेजी?
मलाई के लाग्छ भने संसारको कुनै पनि राजनीतिक दलमा जो जनमतमा आधारित हुन्छ, निर्वाचन प्रक्रियामा सहभागी राजनीतिक दल हुन्छ, त्यसमा गुट भन्छ। तर गुटको अर्थ के हो भने वैचारिक कार्यक्रमको आधारमा कुनै समय सीमासँग सम्बन्धित भएर गुटहरू निर्माण हुनु स्वाभाविक कुरा हो। तर गुटको व्यवस्थापन गर्ने शैली हो सबभन्दा ठुलो कौशलता, नेतृत्वमा चाहिने गुण। अब अमेरिकामा पनि डेमोक्रेटिक पार्टीभित्र बाराक ओबामा, हिलारी क्लिन्टन दुई अलग वाद विचार भएर चुनाव प्रतिस्पर्धा भयो, तर अन्ततगत एउटै समायोजन भयो। त्यो फ्युजन हुने कल्चर विकसित राजनीतिक संस्कृतिको एउटा सङ्केत हो। हामी कहाँ गुटबन्दी कस्तो हुन्छ भने वैयक्तिक स्वार्थमा आधारित हुन्छ। यो पार्टीको वैचारिक र कुनै कार्यक्रममुखी हुँदैन, यो
त्यस्तो देखिया छ कि वैयक्तिक स्वार्थमा त्यस्तो देखियो है।
वैयक्तिक देखिन्छ।
जस्तो अहिले पछिल्लो समयमा नि 15वटा जिल्लामा काङ्ग्रेस महाधिवेशनको सन्निकट छ, 15वटा जिल्लामा समस्या देखियो भनेर भनिँदैछ। एउटा भक्तपुर र इलाममा चाहिँ अत्यन्त ठुलो विवाद छ, त्यो सहित गर्दा 15 जिल्लामा समस्या छ। यो सक्रिय सदस्यता वितरणदेखि लिएर सबै यो हेर्दाखेरि के देखिन्छ भने पार्टी कब्जा गर्ने नीति अन्तर्गत दुवै पक्ष रस्साकसीमा छ। भनेपछि यो त एउटा डेमोक्रेटिक पार्टीका लागि यो खतरनाक अवस्था होइन।
तर मलाई के लाग्छ जीवरामजी भने यो पार्टीको अहिले होल संरचनामा सदस्यता वितरणको जुन प्रणाली छ र ग्रहण गर्ने जुन आधार छ त्यसमा पुनर्विचार गर्न जरुरी छ। किन जरुरी छ भने पार्टीको सक्रिय सदस्यतालाई आम रूपमा वितरण गर्ने प्रणाली नै बेठीक हो। साधारण सदस्य, सक्रिय सदस्य र पार्टी सदस्य एउटा बिचमा एउटा कुनै लिएर यदि नराख्ने हो भने तपाईँले सङ्केत गरेको समस्याबाट पार्टी ग्रसित हुन सक्छ, कुनै पनि बेला दुर्घटनाग्रस्त हुन सक्छ। किनकि पार्टीको कुनै पनि औपचारिक कार्यकारिणी संरचनामा प्रवेश गर्नुभन्दा अगाडि पार्टीको कार्यकर्ताले एउटा तह र एउटा उचाइ पुरा गरेको अवस्थाको ग्यारेन्टी प्रत्याभूति नभइकन त्यो ठाउँमा प्रवेश गर्नु भनेको खतरा हो। अहिले जुन तहमा आफू व्यक्ति चुनाव जित्ने, विशेष गरी लोकल सेक्टरमा हो, यो संस्थागत हुँदै गएको तलसम्म आफ्नो ठाउँमा छ, तर स्थानीय तहमा कस्तो खालको छ भने आफू वडामा या कुनै ठाउँमा जित्न र पार्टीको लोकल इन्स्टिट्युसनहरू कब्जा गर्ने क्रममा मान्छे एउटै घरमा 10 जना पनि दिने, छिमेकीलाई दिने, भएको नभएको सबै दिने, यो प्रणालीको कुनै एकाउन्टेबिलिटी पनि भएन, कुनै जवाबदेहिता पनि भएन। त्यसको कहीँ अनुमोदन र जस्टिफिकेसन नभएपछि त्यसले स्वतः अराजकताको रूप लिन्छ।
किन यस्तो भएको? किनभने यहाँहरू लामो कालदेखि काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ। काङ्ग्रेसलाई एउटा डेमोक्रेटिक पार्टी भनिन्छ कि 7 साल देख्यो यसले, 7 सालको अगुवाई गर्यो, 17 सालपछि पञ्चायतकालभरि पनि यसले त्यत्रो भूमिका निर्वाह गर्यो, 46मा अगुवाई गर्यो फेरि नेपालको राष्ट्रिय राजनीति 62 63। त यत्रो लामो अभ्यास गर्दा गर्दै पनि त्यही अवस्थामा छ। यो अहिले चाहिँ किन यो विषय उठ्न थाल्यो फेरि?
मलाई के लाग्छ भने यो अभ्यासले कहिलेकाहीँ के हुन्छ, नेतृत्व यदि सक्षम छ भने नेतृत्वले व्यवस्थापनलाई नियन्त्रण गर्दो रहेछ र कहिलेकाहीँ नेतृत्व कमजोर भयो भने व्यवस्थापन नेतृत्वभन्दा माथि आउनुपर्छ।
यसको अर्थ त काङ्ग्रेसको जो नेतृत्व छ नि यो त अयोग्य छ भन्ने अर्थ लाग्यो, जस्तो यहाँकै भनाइअनुसार पनि, किनभने व्यवस्थापन त गर्न सकेन, यो त समस्यै समस्यामा देखियो।
यस्तो हुन्छ जीवनाथ सर, यो कतिपय म्यानेजरियल आस्पेक्टमा यदि हेर्ने भने कुनै पनि संस्थाको नेतृत्वलाई यदि राम्रोसँग मूल्याङ्कन गर्ने भने कहिलेकाहीँ व्यक्ति संस्थाभन्दा महत्त्वपूर्ण हुन्छ, उसको क्षमता नै त्यो किसिमको हुन्छ। जस्तो हाम्रो संस्था बीपी कोइरालाबाट लामो समयसम्म नेतृत्व प्रदान गरेको संस्था हो। उहाँसँग मान्छेको नेतृत्वदायी क्षमता यस्तो थियो कि म्यानेजमेन्टको क्षमता त्यस्तै थियो, भिजन त्यस्तै थियो, पब्लिक रिलेसनमा त्यति नै हुनुहुन्थ्यो। उहाँ लेखन शैलीदेखि लिएर हरेक दृष्टिकोणबाट काबिल व्यक्तित्व संस्थाभन्दा माथि देखिनुभयो। र कहिलेकाहीँ के हुन्छ भने त्यो सबै गुण एउटा व्यक्तिमा असम्भव हुनसक्छ र कहिलेकाहीँ व्यक्तिमा नभएको अवस्थामा संस्थाको पद्धतिबाट संस्था चलाउनुपर्छ। र अहिले हामी कहाँ आएको दुर्घटना के हो भने तपाईँको यो पद्धति कमजोर हुन थालेको सङ्केत हो। यो यसलाई मजबुत बनाउने आधार 6 महिनामा यो जस्ताको तस्तै हुनसक्छ, यो लामो समय लिँदैन यसलाई।
तर कसरी मजबुत बनाउनु जस्तो भन्नुहोस् न, फेरि पनि महाधिवेशनमा त्यही मानिसहरू नेतृत्वको लागि हाबी हुने प्रयत्न गर्दैछन्। तपाईँ अहिले मैले एकै विषय कोड गर्ने प्रयत्न गरेँ। एकातिर शेरबहादुर देउवाजी अब काङ्ग्रेसको सभापतिको लागि कसरतमा हुनुहुन्छ, अर्कातर्फ संस्थान पक्षबाट पुनः सुशील कोइरालाजी नै सभापतिका लागि दाबी गरेर अघि बढ्ने त्यस्तो तयारी छ। आम सञ्चार माध्यममा पनि त्यसै गरेर कुराहरू आएको छ। यसरी हेर्दाखेरि काङ्ग्रेसको जो लथालिङ्ग अवस्था छ यसका जिम्मेवार यही नेतृत्व पङ्क्ति भएको अर्थ लाग्छ कि एज अ विश्लेषणले। त फेरि त्यही नेतृत्व पङ्क्ति आउनुको अर्थ त काङ्ग्रेसमा त तात्तै खास परिवर्तन आउने अर्थ अथवा सङ्केत देखिएन नि त।
मलाई के लाग्छ भने यो काङ्ग्रेसको व्यक्तिभन्दा पनि काङ्ग्रेसको सिद्धान्तले विजय प्राप्त गरेको नेपालको अवस्था हो। सिद्धान्तमा स्थापित भए पनि देशको सबै राजनीतिक दलको मेन स्ट्रिममा काङ्ग्रेसको सिद्धान्त जस्तै अनुमोदित अवस्था आए तापनि व्यवस्थापकीय शैलीको कमजोरीका कारणले हामीले धेरै जनमत गुमाएका छौँ, त्यसमा दुई मत छैन। त्यो व्यवस्थापकीय शैली भनेको अर्थ के चाहिँ छ भने तपाईँलाई भन्नुभएको जस्तै हो कुरा यो। अब यसलाई शेरबहादुरजी र सुशील कोइरालाजीको प्रतिस्पर्धाको एउटा आधार हो, उहाँहरूको आफ्नो राजनीतिक जीवनको यो अन्तिम श्रृङ्खला हो। यो श्रृङ्खलामा आफू स्थापित हुने कोसिस हुनु उहाँको स्वाभाविक कुरा हो। तर आम कार्यकर्ताहरूको लागि राजनीतिक पार्टीको राजनीतिक जीवन महत्त्वपूर्ण कुरा हो, व्यक्तिको जीवन महत्त्वपूर्ण कुरा कि पार्टीको जीवन महत्त्वपूर्ण कुरा, यो दुईटाको प्रतिस्पर्धाको अहिलेको महाधिवेशन हो मेरो अनुमानमा। आम कार्यकर्ताहरू के चाहन्छ भने पार्टीको सुदृढ जीवन, स्वस्थ जीवन नै हाम्रो बाँकी भविष्यको राजनीतिक जीवनको आधार हो भन्ने सोचाइ चाहिँ कार्यकर्ताको छ।
तर कार्यकर्ता त व्यक्ति केन्द्रित हुन थाल्यो भन्छ नि त सर। लामो समय पश्चात काङ्ग्रेस आफ्नो आस्था, विचार र सिद्धान्तबाट क्रमशः डिरेल हुँदै हुँदै नयाँ पुस्ता यसरी आएको छ, त्यो राजनीतिलाई आर्जनको बेस बनाएर अघि बढ्न थाल्यो। समग्र राष्ट्रिय राजनीतिमै त्यस्तो देखिन थाल्यो। काङ्ग्रेस त्यसबाट झन् अछुतो छैन भनेर आलोचकहरू यसो भन्न थालेका छन्। यहाँले इन प्रिन्सिपल कुरा गर्नुभयो, तपाईँ यत्रो लामो समयदेखि काङ्ग्रेसमा रहनुभयो, अघि त्रिभुवन विश्वविद्यालयको सोभिउको सभापति पनि तपाईँले जित्नुभयो, पार्टीको विभिन्न कालखण्डमा विभिन्न समयमा विभिन्न क्रियाशील रहेर रहनुभयो। तर यसरी हेर्दाखेरि त्यस्तो लाग्छ र तपाईँलाई त्यस्तो झन्झन डिरेल हुँदै गए जस्तो देखिन्छ यसो हेर्दा?
जीवनाजी, मलाई के लाग्छ भने जबसम्म देशको राजनीतिलाई तपाईँ भ्यालु बेस बनाउनुहुन्न तबसम्म त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब हरेक ठाउँमा पर्छ। अहिले परेको के छ, जेठो पार्टी भएको नाताले, पुरानो पार्टी भएको नाताले यसको अग्रसरता नेपाली कङ्ग्रेसबाटै हुनुपर्छ र त्यसको अभियान सुशील कोइराला आज सभापति भएको र उहाँको काम कारबाहीबाट जति पनि असन्तुष्टिहरू यदि सिर्जित भएको छ भने सुशील कोइराला आफैले आफैलाई सभापति बनाएको त होइन, कार्यकर्ताले भोट हालेको हो। भने त्यसको सुधारको जिम्मेदारी जो भोटर्सहरू छ, सुशील कोइरालाको आज शेरबहादुरजीको कारणबाट कुनै समस्याबाट यदि काङ्ग्रेस ग्रसित छ भने शेरबहादुर र सुशील कोइराला बनाउनु त कार्यकर्ता हो। भने जुन तहबाट त्यसको सिर्जना भयो त्यही तहबाट यसको सुधार हुनुपर्छ भन्ने मेरो आग्रह हो। भोट महाधिवेशनमा जनता कार्यकर्ताको हातमा छ, को नेता बन्ने कुरा र कस्तो कार्यकर्ता बनाउने, कस्तो पार्टी बनाउने भन्ने जिम्मेदारी पनि कार्यकर्ताको बिचमा छ। आज शेरबहादुरको क्रियाकलापबाट, शेरबहादुर दाईको क्रियाकलापबाट आलोचना गरिरहँदा शेरबहादुर दाईलाई मतदान गर्दाखेरि त्यसको जस्टिफिकेसन के हुन्छ? यदि त्यो आलोचित यदि गतिविधि छ, यदि आगामी 21औं शताब्दीको काङ्ग्रेसको नेतृत्व गर्न नयाँ विचार र शैलीको यदि खाँचो महसुस यदि कार्यकर्तालाई हुन्छ भने त्यसको सामना र चुनौती र समाधान पनि त कार्यकर्ताले दिनु पर्यो। उसको मतदान उसको हातमा छ, उसको आत्मामा छ।
त यसको जिम्मेवारी कसले लिने, कार्यकर्ताले लिने कि नेतृत्वले? किनभने काङ्ग्रेसको नेतृत्व ले जो पार्टीको गतिविधि त्यो फङ्सनलेस बनायो, विभिन्न भातृ संस्थाहरू गतिविधि शून्य भए, विभिन्न जिल्लामा पनि गतिविधि भएन, यसको जिम्मेवारी चाहिँ नेतृत्व पङ्क्तिले लिनुपर्छ भनेर आलोचना गरिरहेका छन्। यसको अर्थ के भयो भने त्यो अयोग्य नेतृत्व सेलेक्ट गर्ने क्याडर्स नै त्यो अयोग्य भन्ने अर्थ लाग्यो।
हामी कहाँ प्रचलन कस्तो छ भने गल्ती म गर्छु, समाधान अरूबाट खोज्छु। यो कल्चर, यो संस्कृति देशमा हाबी छ। यो राजनीतिमा मात्र होइन, गैर राजनीतिक क्षेत्रमा पनि यो संस्कृति हाबी छ। त्यसले गर्दा मेरो सोचाइ चाहिँ के हो भने सकारात्मक परिवर्तन भन्ने कुरो व्यक्तिबाट सुरु हुनुपर्छ र कार्यकर्ता जो मतदान गर्दैछ, महाधिवेशनको प्रतिनिधि भएर आएको छ र उसले पार्टीको जीवनको बारेमा गहिरो अध्ययन र विश्लेषण नगरिकन यदि मतदान गर्दछ भने गल्ती त त्यहीँबाट सुरु हुन्छ। त्यसले मेरो अनुरोध मात्र के छ भने यो अधिवेशनलाई नेपाली काङ्ग्रेसको परिवर्तनको अधिवेशनको रूपमा यसलाई ल्याउनुपर्छ र पार्टीमा जे जति कमी छ, यो जेठो पार्टी भएको कारणले यो सुध्रिने बित्तिकै सबै राजनीतिक ट्र्याकमा आउँछ, सबै राजनीतिक संस्कृति र सभ्यतामा परिवर्तन आउँछ। त्यसकारण मेरो सोचाइ चाहिँ मात्र के छ भने के हो कमजोरी काङ्ग्रेसको, यसको व्यापक छलफल अधिवेशन भनेकै
होइन, काङ्ग्रेस त आफ्नो आस्था, मूल्य र मान्यताबाट बीपीलाई आदर्श पुरुष मान्छ नि, होइन, महामानव भनेर भन्छ नि। त बीपीको आदर्श, मूल्य र मान्यताबाट त्यो डिरेल भयो, जसको परिणाम काङ्ग्रेसको जुन स्थान थियो उस समयमा अहिले वर्चस्व कम्युनिस्टहरूको स्थापित भयो भन्छ। यो त एज अ फलोवर्स पार्टी जस्तो देखिन थाल्यो। भलै संविधान सभामा, दोस्रो संविधान सभामा पहिलो तागतको रूपमा देखा परेको छ भनेर क्रिटिसाइज हुन थालेको छ कि, र यसले नेपालको सुनिश्चित र सुन्दर भविष्यमाथि प्रश्न चिन्ह क्रमशः खडा हुँदै लैजाँदैछ भनेर भन्छन् नि त चालिसे सर।
मलाई जीवनाथ सर तपाईँको दुईवटा कुरामा यसलाई पोइन्ट गर्छु। नेपाली कङ्ग्रेसको लोकप्रिय जनमत, तपाईँलाई म सानो पुरानो इतिहासमा जोड्छु। 15 सालमा 2/3 बहुमत हामीले प्राप्त गरिरहँदा पनि लोकप्रिय जनमतको 37.9% प्राप्त गरेको र अहिलेको गएको संविधान सभाको यस्तो हाम्रो 48 सालकै चुनावमा पनि यदि तपाईँले अनुमान गर्नुभयो भने 37.2% छ। हाम्रो अहिलेसम्मको हाराहारी मत प्रतिशत हेर्नुभयो भने 31देखि 37% बिचमा हाम्रो फ्ल्याक्चुएसन आइराखेको छ हाम्रो लोकप्रिय मत। तर कारण के हो भने कहिलेकाहीँ हाम्रो विपक्षका मतहरू कहिले कन्सोलिडेट भएर जान्छ, कहिले त्यो छरिएको हुन्छ। त्यो कारणले गर्दा हाम्रो सिटको आकलनमा तलमाथि परेको यस स्ट्याटिकल एनालाइसिस यदि गर्नुभयो भने। तर मलाई के लाग्छ, बीपी कोइरालाको विचार नेपाली कङ्ग्रेसले मात्र होइन, बीपी कोइरालाको विचार त अहिले एमाले पनि मानिसकेको अवस्थामा वैचारिक धरातलमा काङ्ग्रेस कमजोर मानिएन, व्यवस्थापकीय शैलीमा काङ्ग्रेस कमजोर मानिएको यस अर्थमा हेर्नु पर्यो। हामीले जुन उचाइ प्राप्त गर्नु पर्थ्यो, जुन क्षेत्रमा हाम्रो जनमत विस्तारित हुनुपर्ने हो, त्यो चाहिँ हामीले किन गर्न सकेनौँ भन्ने कुरा हाम्रो शैली र हाम्रो आचरण र हाम्रो कार्यक्रमले कतिपय कुराहरूमा प्रभाव पार्न सकेन होला। विचारमा हामी सुदृढ हुँदा हुँदै पनि हाम्रो व्यवस्थापकीय शैलीका कमजोरीका कारणले प्राप्त भएको यो उपलब्ध भएको क्षति हो यो मेरो अर्थमा। किन यो भइराखेको छ भने जो बिस्तारै देशको जनमत लगभग तपाईँले भन्नुभयो जस्तै लोकप्रिय कतिपय मेजोरिटी अफ the population चाहिँ जनमत चाहिँ बिस्तारै कम्युनिस्टकरण भएको देखिएको छ। त दुर्भाग्य के अप्ठ्यारो मलाई के लाग्छ भने दुवै कोणबाट यसलाई एनालाइसिस गर्नुपर्छ। वामपन्थीकरण भन्ने बित्तिकै वामपन्थी भन्ने शब्द कम्युनिस्टको एकीकृत उसको एकाधिकार शब्द होइन। यो वामपन्थी त काङ्ग्रेस पनि वामपन्थी पार्टी हो होइन, यो कुनै दक्षिणपन्थी पार्टी कुनै यथास्थितिवादी पार्टी होइन, यो पनि वामपन्थी पार्टी हो। तर वामपन्थी पार्टी भन्दा पनि उग्र पक्षतिर बिस्तारै जनमत धकेलिएको अवस्था के हो भने जनताको चाँडो चाँडो परिवर्तन हुन चाहने मनोविज्ञानको प्रतिबिम्ब त्यहाँ परेको। 12 सालमा बीपी कोइरालाले त्यही मनोविज्ञानलाई महसुस गरेर यो पार्टीलाई समाजवादी पार्टी बनाउनु भयो। बिस्तारै 48 साल पछिको हाम्रो सरकारका गतिविधि काम कारबाहीले हाम्रो समाजवादी पिक्चर जुन पोस्चर हो, गरिबका प्रतिको एउटा अनुभूति दिने, गरिबको प्रति वाणी बोल्ने, प्रतिनिधि पार्टी भन्ने, गरिबको साथी पार्टी भन्ने जुन किसिमको बीपी कोइरालाको छवि थियो र स्थापित एउटा परम्परा थियो, मान्यता थियो, बिस्तारै स्खलित हुँदै गएको मात्रै हो।
त्यो चाहिँ देखिन्छ है।
त्यो देखिन्छ, त्यसलाई हामी जोड्नुपर्छ र यो पार्टी वास्तवमा गरिबको पार्टी हो र देशलाई समृद्ध बनाउन सक्ने पार्टी हो, सम्भावना बोकेको पार्टी हो। यसको विचारले त्यो आधारशिला निर्माण गर्छ भन्ने कुरो जबसम्म जनतालाई विश्वास दिलाउँदैनौँ तबसम्म हामी त्यो विचलित भएको क्षेत्रमा, अभाव भएको क्षेत्रमा हामी जोड्न सक्दैनौँ। त्यो जोड्ने बित्तिकै हाम्रो फेरि लोकप्रियता फेरि पनि जस्ताको तस्तै फेरि यसको चाहिँ तपाईँ उचाइ औसत पार्टीहरू सबैभन्दा माथि नै पुग्छ भन्ने मेरो विश्वास छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवराज चालिसे, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अनि यो महाधिवेशनको सिलसिलामा नि सन्तुलन गर्ने नाममा पार्टीमा यो पदाधिकारीहरूको सङ्ख्या बढाउने, विभिन्न ढङ्गले व्यवस्थापन गर्ने र आफ्नो र अर्काको छान विचार गर्ने यस्तो भनेका छन्। कतिपय मान्छे यसले चाहिँ पार्टीमा विकृति निम्त्याउँछ भनेर भन्छन्। यो तपाईँ बताइदिनुहोस् त, यो पदाधिकारी बढाउने विषय चाहिँ किन गर्न खोज्या?
अब यो तपाईँले सही क्वेसन उठाउनु भएको छ। यो हामीलाई पनि हाम्रो अचम्मै लागिरहेको छ कि पार्टीको संरचना भनेको पार्टी सञ्चालनको वास्तवमा तपाईँको मनोविज्ञान हुन्छ। पार्टीको संरचनाले नै यसको जीवनलाई निर्धारण गर्छ, पार्टीको आगामी जीवनलाई कसरी यसको निर्णय प्रक्रिया चल्छ, कस्तो किसिमको संरचना छ, यसको प्रतिनिधित्व रिक्रुटमेन्ट सिस्टम के छ, यसमा प्रमोसन हुने आधारहरू के छ, यसले पार्टीको स्वस्थ जीवनलाई निर्धारण गर्छ र स्वस्थ पार्टीले स्वस्थ नीति निर्माण गर्छ र स्वस्थ नीतिले देशलाई राम्रोसँग नेतृत्व प्रदान गरेको हुन्छ। र अहिलेको सन्दर्भ कस्तो छ भने व्यक्तिलाई समायोजन गर्ने प्रश्न प्रधान भयो। पार्टीको मुद्दाहरू, देशका सङ्गीन मुद्दाहरूलाई र पार्टीको जीवनलाई स्वस्थ बनाउने मुद्दा चाहिँ ओझेलमा परिराखेको छ।
यो दुवै पक्ष, यो वा संस्थान पक्ष अथवा अर्को पक्ष, सबै नै त्यही कसरतमा लागेको देखियो हो।
र यसले तपाईँ अघि मैले सुरुमा भनिसकेको छु, यो value based politics versus value free politics भन्ने हुन्छ राजनीतिमा। मूल्यमा आधारित राजनीतिको विरुद्धमा मूल्य निरपेक्ष राजनीति हुन्छ। र अहिले नेतृत्वमा जाने श्रृङ्खलाहरू, नेतृत्वमा स्थापित हुने जुन प्रक्रियाहरू छ, माध्यमहरू छ, त्यो गैर राजनीतिक विधिहरू अवलम्बन गरिएको छ। विशेष गरेर गुटको निर्माण, स्वास्थ्यको स्वार्थहरूको समायोजन, यदि गुटको निर्माण हो भने त्यसले राजनीतिक गलत अर्थ र परिभाषा बोकेको हुन्छ।
तपाईँलाई त्यस्तो लाग्छै लाग्दैन गुट निर्माण गर्ने काम भएको छ कि छैन?
डेफिनेटली त्यो देखिएको छ।
अनि त्यो छ भने जब त्यो आफ्नो पार्टी हाँक्ने सवालमै यत्रो समस्या छ भने त्यो मानिसले राष्ट्र हाँक्छ, राजनेता हुन्छ, डेमोक्रेट यत्रो च्यालेन्जको कुरा छ, राष्ट्रियतासँग रिलेटेड विषय, गरिब उत्थानका कुरा, तमाम जो मुद्दा छन् नि त्यो सुल्झाउन सक्छ त यो नेतृत्वले? यसको विकल्प खोज्नु पर्दैन भने तपाईँहरू जस्तो जाजोलेमान नेतृत्व पङ्क्तिका मानिसले?
होइन, हामीले बारम्बार भनेको छौँ, शक्तिको परिभाषामा बुझाइको अन्तर हो। चारजना मान्छे मिलेर, गुट मिलेर, व्यक्ति मिलेर शक्ति पैदा हुन्छ भन्ने, फोर्स निर्माण हुन्छ भन्ने एउटा मान्यता होला। तर चारवटा विचार मिलेर, चारवटा प्रोग्राम मिलेर 4 लाख मान्छेलाई प्रभाव पार्ने विचारले शक्ति पैदा हुन्छ भन्ने आत्मविश्वासको कमी भयो भने व्यक्तिमा निर्भर हुन्छ। मेरो आग्रह नेताहरूलाई के चाहिँ छ भने चारजना व्यक्तिबाट समाधान नखोज्नुहोस्, 4 लाख मान्छेलाई प्रभाव पार्ने विचारबाट समाधान खोज्नुहोस्। यसले नयाँ पार्टीलाई उचाइ पुर्याउँछ र तपाईँको शक्ति आर्जन हुन्छ। दुईटा महामन्त्रीको ठाउँमा 10जना महामन्त्री राख्न सकिन्छ। त्यो पार्टीको कार्यक्षेत्र विस्तार कति भएको छ औचित्य प्रमाणित गर्नु पर्यो। दुईटा महामन्त्री पनि डिफङ भइरहेको अवस्थामा चारवटा महामन्त्री राखेर त्यसको के प्रयोजन छ? एकजना सभापति तपाईँको डिफङ भइरहेको अवस्थामा दुईटा सभापति, चारजना उपसभापति राखेर कि व्यक्तिलाई समायोजन गर्न त्यो सम्भव होला, तर त्यसले पार्टीको फङ्सनल भ्यालुमा, कार्यकारिणी पद्धतिमा त्यसको अर्थ के हो? अहिलेका भएका केन्द्रीय सदस्यहरूमै म अनुरोध गर्न चाहन्छु, कति फङ्सनल हुनुहुन्छ, कति क्रियाशील र जुझारू देखिनु भएको छ आफ्नो कार्यक्षेत्रमा।
त्यो सेलेक्सनको बेस के हुने गर्छ काङ्ग्रेसमा इन जेनरल? जस्तो लामो कालदेखि यहाँहरूको पार्टी त विभाजनको पनि शिकार हो, फेरि अहिले मेलमिलाप, तर पनि के केन्द्रदेखि तलसम्म प्रजातान्त्रिक र अर्को मेन स्ट्रिम कङ्ग्रेसको अहिले पनि त्यो विभाजनकै अवस्था छ भनेर भन्छन्। त्यो सेलेक्सनको क्राइटेरिया चाहिँ इन जेनरल के बनाउने गर्छ नेतृत्व पङ्क्तिले, जसका कारण काङ्ग्रेसमा नेता छन् तर भूमिका पनि त्यस्तो देखिँदैन?
तर कहिलेकाहीँ के हुन्छ भने यो हाम्रो देशमा मात्र होइन, आम देशमा यो नेपालको अधिकांश तपाईँको राजनीतिक दलमा यो समस्याबाट ग्रसित छ कि नेताको उचाइ र कौशलता, उसको भिजन, नेता भन्ने बित्तिकै कमसेकम तपाईँको 2 वर्षपछिसम्म हेर्न सकोस्, अरूभन्दा औसतभन्दा केही गुणहरूले विशिष्टता उसमा परिपूर्ण हुनु पर्यो। नेपालको नेतृत्वहरूमा कस्तो खालको छ भने व्यक्ति कमजोर भएपछि आफू असुरक्षित महसुस हुन्छ। असुरक्षित महसुस हुने बित्तिकै उसले आफ्नो रक्षा कवच विस्तार गर्नु पर्यो। विस्तार गर्ने क्रममा आफूलाई चुनौती नदिने मान्छेबाट ऊ आफू घेरिनु पर्यो, निर्माण हुँदै गयो भनेपछि त्यहाँबाट कुनै चुनौती आउँदैन। त्यसले गर्दा असक्षम, आफूभन्दा असक्षम नेतृत्व भयो भने असक्षम मान्छेबाट घेरिने परम्पराले आम असक्षम नीतिहरू निर्धारण गर्न पुग्ने हुँदो रहेछ। त्यसले गर्दा मेरो अनुरोध चाहिँ मात्र केमा छ भने यो चुनाव र व्यक्तिको चयनको आधार, व्यक्ति र को नजिकपन र टाढापनको आधार जुन चाहिँ छ, व्यक्तिको शक्तिमा केन्द्रित अभिलाषा हो। त्यो आफू केन्द्रमा रहिरहने, शक्तिमा बसिरहने लालसाले आफू सुरक्षित हुने, आफ्ना सब समर्थकहरूको खोजी गर्ने प्रक्रियाले त्यस्तो खालको गुटको निर्माण हुन्छ। यथार्थमा त्यो राजनीतिको अस्थायी समाधान हो, अस्थायी शक्ति प्राप्त गर्ने विधि हो। त्यसले अनन्तकालसम्म शक्तिको निरन्तरता दिँदैन, किनकि शक्तिको सिद्धान्त तरल हुन्छ, यो सदाकालीन एक ठाउँमा रहँदैन। यो भिन्न परिस्थिति आउने बित्तिकै त्यो एकै क्षणमा समाप्त हुन्छ। त्यसले गर्दा राजनीति अनन्तकाल दीर्घकालको लागि विचारको कारण पक्षेपण गरेर राजनीति गर्नुपर्छ भन्ने कारण त्यही हो। तपाईँ लगत्तै अब यो इन्डियाकै उदाहरण हेर्न सक्नुहुन्छ।
तर विचारबाट त डिरेल भयो भन्छन् नि त। नेपाली काङ्ग्रेस जुन मूल्य र मान्यतामा अडेको थियो, पछिल्लो समयमा त्यसबाट क्रमशः क्रमशः अन्यत्र मोडिएको कुरा आलोचकहरू बारम्बार भनिरहेछन्। कम्युनिस्टहरूसँगको सहयात्राका बारेमा बीपी कोइराला के भन्नुहुन्थ्यो, अहिले काङ्ग्रेस कुन ठाउँमा छ, यी सबै कुरा हेर्दाखेरि चालिस सर के बताउनुहुन्छ तपाईँ?
तर जिम्ना सर, यो बुझाइको अन्तर हो है। विचारधारामा नेपाली कङ्ग्रेसको विचारधाराले विजय प्राप्त गरेको परिभाषामा हेर्नुपर्छ। यसको लोकतान्त्रिक
विजय प्राप्त गरे भन्नुहुन्छ, तर काङ्ग्रेसभन्दा कम्युनिस्टहरूको संविधान सभामा उपस्थिति बलियो छ।
नै म एउटा यो अङ्कगणितीय व्याख्या भन्दा यदि कम्युनिस्ट पार्टीले नेपाली कङ्ग्रेसको लोकतान्त्रिक मानवाधिकार, आवधिक चुनाव, यसको पार्लियामेन्ट्री डेमोक्रेसी, चेक एन्ड ब्यालेन्सको सिद्धान्त, यसका जति पनि लोकतन्त्रका आधारभूत मान्यताहरू छन् त्यो कङ्ग्रेससँग मात्र जोडिएको मात्रै होइन कि कुनै पनि डेमोक्रेटिक नर्मसँग, लोकतान्त्रिक पद्धतिसँग जोडिएका जति पनि अवयव कम्पोनेन्टहरू छन् ती आधार र सिद्धान्तहरू यदि कम्युनिस्ट पार्टीले मान्छ भने त्यो काङ्ग्रेसको लागि के आपत्ति भयो? भने कङ्ग्रेसले पनि त्यही पद्धति, जनता मालिक हुने पद्धतिको शुभारम्भ गरेको नै हो। जनतालाई केन्द्रबिन्दुमा राखेर शासनको सञ्चालन हुनुपर्छ भन्ने मान्यता स्थापित गरेको नै हो। यदि त्यो मान्यता अर्को पार्टीले मान्दछ भने त्यो लोकतन्त्रको कमजोरी त काङ्ग्रेस विचारको कमजोरी भएन नि
त कम्युनिस्ट काङ्ग्रेसको मान्यताको फलोवर्स भयो भन्न खोज्नुभयो।
भयो। नेपाली कङ्ग्रेसको सिद्धान्तलाई यदि कम्युनिस्ट पार्टीले पनि मान्दछ भने काङ्ग्रेस हुनु जरुरी छैन। यदि लोकतन्त्रवादी बन्ने इच्छा त सबैको छ नि।
तर पिपुलको मत त क्रमशः कम्युनिस्टतर्फ आकर्षित भएको छ नि। 15 सालमा हेर्नुहोस् त, 4वटा सिट जितेका कम्युनिस्टहरू अहिले कहाँ पुगे?
दुईटा आधार छ यसको। एउटा दुईटा आधार के चाहिँ छ भने मेरो अनुमानमा एउटा आधार हो मान्छेको मनोविज्ञान लेफ्ट टु सेन्टर हुन्छ। त्यो लेफ्ट टु सेन्टरको मनोविज्ञानलाई काङ्ग्रेसले राम्रोसँग प्रस्तुत गर्न सकेन, पस्किन सकेका छैन जनतामा, नम्बर एक त्यो कारणले हो।
त्यो किन नेतृत्व अयोग्य भएर त्यस्तो भए?
नेतृत्व अयोग्य भन्दा पनि पार्टीका विभिन्न दस्तावेज र कार्यक्रममा यो लगभग लगभग त्यो पार्टीको शैली आम जिम्मेदारी एउटा व्यक्तिले लिँदैन, त्यो आम कार्य संस्थाले लिनुपर्ने जिम्मेदारी हो। त्यो व्यक्तिसँग मात्रै केन्द्रित छैन कि सबैले लिनुपर्ने कि यसको लेफ्ट टु सेन्टर आफ्नो मनोविज्ञानलाई जनतामा स्थापित गर्नुपर्ने यसको दायित्वबाट चुक्यो भन्ने एउटा अर्थमा हेर्नु पर्यो, नम्बर एक। नम्बर दुई कि कहिले पनि लोकतान्त्रिक हुन नसकेका नेपालका कम्युनिस्ट पार्टीहरू क्रमिक रूपमा लोकतान्त्रिक हुँदै आफूलाई कम्युनिस्टकरणबाट वञ्चित गर्दै बिस्तारै सोसियल डेमोक्रेट रूपमा आउनु भनेको पनि त्यो कङ्ग्रेसको भोट घट्नुको एउटा कारण हो। विशेष गरी एमाले पार्टीले बहुदलीय जनवाद, जुन बहुदलीय भन्ने शब्द छ, बहुदलीय शब्दले चाहिँ तपाईँको कङ्ग्रेसको विचार भोट ब्याङ्कमा आक्रमण गर्छ। बहुदलीय शब्दले जीवनमा कहिले पनि मार्क्सवादी हुन नसक्ने मान्छे, जीवनमा कहिले पनि लेनिनवादी सङ्गठनको अनुयायी हुन नसक्ने मान्छे एमालेको सदस्य छ वैचारिक रूपमा, किनकि मार्क्सको आधारभूत जुन सिद्धान्त त सिद्धान्तलाई अनुमोदन गर्न नसक्ने चाहना भएको मान्छे पनि एमालेमा छ भने त्यसको प्रभाव विस्तार यस अर्थ मान्नु पर्यो कि उसको बहुदलीय भन्ने जुन किसिमको भाषा छ, जुन किसिमको प्रस्ताव गरेको छ, शैली छ, त्यो शैलीले त्यो भोट ब्याङ्कमा आक्रमण गर्यो। त्यो वास्तवमा त्यो परम्परागत त्यो भोट काङ्ग्रेसको भोट हो, तर त्यो भोटमा एमाले अतिक्रमण गर्यो। यो अतिक्रमण गर्ने जुन सिलसिला छ, एकले अर्कोको भोट ब्याङ्कमा अतिक्रमण गर्ने सिलसिला, यसले कहिलेकाहीँ पार्टीको लोकप्रियताको आधार खुम्च्याउने र बढाउने गर्छ। नेपाली कङ्ग्रेसले पनि उसको समाजवादको सिद्धान्तलाई जति विस्तार गर्दै जान्छ उति कम्युनिस्टप्रति आकर्षित हुने भोट चाहिँ घट्दै जान्छ। त्यसले गर्दा हामीले समाजवादलाई बढी प्रखर रूपमा ल्याउनु पर्यो, कम्युनिस्ट पार्टीले लोकतन्त्रलाई बढी प्रखर रूपमा ल्याउनु पर्यो। उसले जति लोकतान्त्रिक आफ्नो पद्धतिलाई ढाल्दै जान्छ र आफ्नो लोकतन्त्रवादी बनाउँदै जान्छ उति काङ्ग्रेसलाई असर गर्छ, र काङ्ग्रेसले पनि जति आफूलाई समाजवादी बनाउँदै जान्छ उति कम्युनिस्टको भोट घटाउन सक्छ। यो प्रतिस्पर्धामा यदि गयो भने के हुन सक्छ भने पार्टीको कार्यक्रममा आधारित जनमत भोलिको निर्माण हुने हो भन्ने मेरो बुझाइ चाहिँ।
तर राजनीति मानव जीवनका लागि हो है, जीवनको उत्थानका लागि, समाजको एउटा राष्ट्रिय राजनीतिमा त्यो केन्द्रबिन्दुमा किन रहिरहने प्रयत्न हुन्छ भने त्यसले हाम्रो समाज, राष्ट्रलाई र एउटा मानव जीवनलाई एउटा समृद्ध सुसंस्कृत बनाउने प्रयत्न गर्नुपर्छ। तर पछिल्लो समयमा कस्तो देखियो भने नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी छ, अगुवाई पनि उसले गरिरहेको छ, तर जातीय क्षेत्रीय मुद्दाहरू उठ्न थालेका छन्, विभिन्न ध्वंसात्मक गतिविधिहरू बढ्न थालेका छन् र सुदूरमा स्थिर र स्थायित्वको माथि प्रश्नहरू उठिरहेछ। यो काहीँ न काहीँ त्रुटि त भयो नि त, यो कसरी सच्याउने? तपाईँ अहिले पनि फेरि शेरबहादुरजी र सुशील कोइरालाकै कुराहरू उठ्न थालेका छन् होइन? त त्यो च्यालेन्जलाई सामना गर्ने त्यो नेतृत्व त्यो अगाडि देखा पर्न सकेका छैन। यो त फेरि यसो उसो गऱ्यो फेरि त्यही ठाउँ, फेरि यसो घुम्यो घुमी फेरि त्यही रुमजटार भने जस्तो अवस्था छ नि त।
एक्ज्याक्टली तपाईँ त्यो यो व्यक्तिको शक्तिमा पुग्ने जुन किसिमको सर्ट छोटो समयमा साठ सल्लाह सानो बाटो खोज्ने जुन एउटा परम्परा छ, यो परम्पराको राष्ट्रिय राजनीतिमा परेको असर हो यो। जस्तो कि नेपालको राजनीति अहिले धर्म, संस्कृति, क्षेत्र, जात, भाषा, लिङ्ग यीभन्दा माथि हो नि राजनीति त। राजनीति ती सबै चिजलाई समायोजन गर्ने, व्यवस्थापन गर्ने विधि हो। सबैले ओनरसिप, आफ्नो अपनत्व स्थापित गर्ने श्रृङ्खला हो। जब पार्टीभित्रको विचारधाराहरू कमजोर हुन्छ तब यी चिजहरू गैर राजनीतिक विषयहरू राजनीतिमाथि हाबी हुँदै आउँछ। अहिले नेपाली कङ्ग्रेस, एमाले विशेष गरी यी पार्टीले फेरि पनि आफूलाई पूर्ण ट्र्याकमा ल्याएर बिस्तारै धमिलिएको स्थिति, सङ्लिएको स्थिति हो बिस्तारै देशको। यो स्थितिलाई के हुन्छ भने पार्टीको शक्ति प्राप्त गर्ने विधिमा विचारधारा कमजोर भयो भने कहिलेकाहीँ यी अस्थायी विधिहरू उपयोग गर्ने चलन हुन्छ। विशेष गरी यो विधिलाई माओवादीले असाध्यै तीव्रतापूर्वक उपयोग गर्यो। अरू अन्य पार्टी विशेष गरेर तराईमा केही निर्माण भएका पार्टीहरूले पनि आफ्नो लोकप्रियता, आफ्नो शासनमा स्थापित हुने, राजनीतिमा स्थापित हुने विधिलाई सिद्धान्तको आधारभन्दा जातको आधार, क्षेत्रको आधारको रूपमा उनीहरूले उपयोग गरे। किनकि जोसँग सिद्धान्त हुँदैन, सिद्धान्त नहुने पार्टीले अस्थायी रूपमा यी विधिहरू प्रयोग गर्छन्। यो वास्तवमा भने विकृत विधि हो, यसले छिन्न भिन्न पारेको छ। संसारको कुनै पनि राष्ट्र समाज विखण्डित भएको छ भने यस्तो एउटा व्यक्तिको, केही समूहको सत्तामा पुग्ने लालसाले जुन अस्थायी विधि उपयोग गर्छ त्यो विधिले अन्ततोगत समाजलाई ध्वस्त पार्छ। हेर्नुहोस्, र त्यसलाई निखार गर्न नसक्ने, त्यसलाई तरल बनाउन नसक्ने, कहिलेकाहीँ के हुन्छ भने समयले केही समय त लिँदो रहेछ। बिस्तारै बिस्तारै अहिले तपाईँको तराईमा पनि विभिन्न जात जाति समूहमा पनि त्यो भावनाहरू कमजोर हुँदै गएको छ, जो भावनाले पार्टी र संस्था र समाजलाई विघटन गर्दै गएको छ। अहिले हामी त्यसलाई आम रूपमा नहेरौँ। जो जसले ती विषय सङ्घीय समाजवादी पार्टीले जातको कुरो उठाए तर उसको जनमत कति आयो त, त्यही अस्वीकृत भयो। तराईमा तराईको मुद्दा धेरै उठाए तर तराईमै ती तराईकोमा केन्द्रित भएका स्थापित भएका पार्टीहरू त कमजोर अवस्था छन् नि। त्यसले गर्दा के देखिन्छ भने यो राजनीतिको ठुलो विषय त बन्यो, खलबलाउने विषय त बन्यो, तर यसले के देखिएको छ भने देशको समग्र राजनीतिको प्रभाव पार्ने हिस्सामा 10% पनि यसले प्रभावको यसको छैन, आकलन छैन। त्यसले गर्दा यसलाई हामी जिम्मेदारीपूर्ण तरिकाले हामीले समाधान दिँदै जाने हो। त्यसलाई उत्तेजना र भड्काउको भाषा होइन कि समाधानको भाषा र उसको ओनरसिपको भाषा, यस्तो यस्तो कारण हो यस्तो भनेर त्यसलाई ओनरसिप दिने, मेरो भन्ने भावना स्थापित गर्ने र हामीले आफ्नो अझ बढी जिम्मेदारी त्यो क्षेत्रमा बढाउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
नेपाली काङ्ग्रेस महाधिवेशनको सन्ध्यामा छ। काङ्ग्रेसले त्यस्तो नेतृत्व चयन गर्न सकोस् जसरी यहाँले च्यालेन्जहरू देख्नुभयो त्यो सामना गर्ने नेतृत्व चयन गर्न सकोस्, शुभकामना छ। कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो विचार राख्ने मौका दिनुभयो यो सगरमाथा टेलिभिजन या व्यक्तिगत जीवनाजीलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवराज चालिसे, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।